फुलगुच्छा दिनुको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हामीले एउटा मायाको चिन्ह पनि ल्याएका छौँ र त्यो मायाको चिन्हलाई पनि संयुक्त रूपमा उहाँलाई प्रदान गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
यसरी राखिदिए भए राम्रो फोटो आउँछ। उल्टोपट्टि पऱ्यो अनि
त्यहाँदेखि त्यसरी गर्नु न।
ए त्यो मैले यसमा चाहिँ टोपी लगाएको छ।
र यस सन्दर्भमा
यो त घरै बनाउन पुग्ने गरी ल्याउनु भयो।
होइन, घरमा राख्नु चाहिँ मिल्छ।
काठ नि कति धेरै। हामीले
योभन्दा अगाडि परिचय गर्नु जरुरी छ मन्त्री?
भ्याइँदैन नि 5 मिनटसम्म यो त सबै पढ्न भ्याउनु होला के भनेर म भन्दैछु हो।
म छिटो पढ्छु।
छिटो परिचय।
माननीय अर्थमन्त्रीज्यू, नयाँ सरकार गठन भएसँगै नेपाली जनताको आर्थिक समृद्धि र विकासको तीव्र चाहना मुखरित हुन थालेका छन् र यसतर्फ वर्तमान सरकार राजनीतिक स्थायित्वसहित तीव्रतर गतिमा अग्रसर हुन हामी अपरिहार्य देख्दछौँ। राजनीतिक एजेन्डा अन्तर्गत धेरै छलफल र बहस भइसकेको वर्तमान परिप्रेक्ष्यमा अब मुलुकले आर्थिक क्रान्तिलाई मुख्य एजेन्डा बनाई यो नयाँ नेपाल निर्माण गर्ने अभियानमा सरकारले महत्त्वपूर्ण दायित्व निर्वाह गर्नुपर्ने अवस्थामा यहाँले अर्थमन्त्रीको कार्यभार वहन गर्नुभएको हुँदा आर्थिक क्षेत्रको लामो अनुभवको आधारमा तपाईँबाट आर्थिक क्षेत्रका उपयुक्त एजेन्डालाई प्रमुखताका साथ अगाडि बढाउने अपेक्षा हामी लघु घरेलु तथा साना उद्योगीहरूले गरेका छौँ। आर्थिक समृद्धि र विकासको मुख्य चुनौती बन्न पुगेको काली लाग्दो व्यापार असन्तुलनलाई कम गरी युवाहरूलाई स्वदेशमै आकर्षक रोजगारीको अवसर सिर्जना गर्नु रहेको छ। यस चुनौतीको सामना गर्न हामी निजी क्षेत्रका दुईवटा छाता संस्थाहरू अर्थ मन्त्रालयले तत्काल गर्न सक्ने साझा कार्यक्रमिक अवधारणा तयार गरी माननीय मन्त्रीसँग पेश गरेका छौँ र नीतिगत तहमा हामी यसपछि व्यापक छलफल र बहस गरी थप विषयहरू पेश गर्नेछौँ। 1. वित्तीय पहुँच। ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राथमिकता प्राप्त क्षेत्रमा गर्नुपर्ने लगानीको रकमलाई नेपाल राष्ट्र ब्याङ्कको मातहतमा रहने गरी एउटै बास्केट फन्डमा राखी जहाँ जुन ब्याङ्कको तथा वित्तीय संस्थाका शाखाहरू उपलब्ध छन् त्यहाँ तिनै ब्याङ्क शाखाहरू मार्फतबाट उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने व्यवस्थाका लागि आग्रह गर्दछौँ। राष्ट्र ब्याङ्कद्वारा व्यवस्था गरिएको ब्याङ्क तथा वित्तीय संस्थाहरूले लगानी गर्नुपर्ने विपन्न वर्ग कर्जा कार्यक्रमको रकमलाई पनि एउटै बास्केट फन्डमा राखी लघु र घरेलु उद्योगलाई पनि विपन्न क्षेत्रमा नै यस क्षेत्रमा लगानी गर्ने व्यवस्थाका लागि आग्रह गर्दछौँ। लघु घरेलु तथा साना उद्योगहरूका कल कारखानामा रहेका मेसिन र औजारहरू तथा जेनेरेटर लगायतका ठूला इक्विपमेन्टहरूलाई रजिस्ट्री दर्ता गरी स्वामित्वको प्रमाणपत्र दिने र सोही प्रमाणपत्रलाई धितो मान्यता दिई कर्जा प्रवाह गर्ने व्यवस्थाका लागि आवश्यक संयन्त्र निर्माण गरी स्वामित्व प्रमाणपत्र जारी गर्ने व्यवस्थाका लागि आग्रह गर्दछौँ। हाल ऐनले व्यवस्था गरेको निश्चय तथा कर्जा सुरक्षण कोष प्रभावकारी हुन नसकेको हुँदा त्यस कोषलाई विभाजन गरी कर्जा सुरक्षणको कार्यक्षेत्रमा लघु घरेलु तथा साना उद्योगको कर्जा वा एसएमई कर्जा सुरक्षण प्रभावकारी हुन नसकेकोले दातृ उद्योग समुदायसँगको लगानीको सहकार्यमा छुट्टै कर्जा सुरक्षण निगम गठन गरी उत्पादनमूलक लघु घरेलु तथा साना उद्योगको लगानी हुने कर्जालाई प्रभावकारी सुरक्षण गरी वित्तीय पहुँच बढाउने व्यवस्थाका लागि आग्रह गर्दछौँ। लघु घरेलु तथा साना उद्योग विकास कोष। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीज्यूको विशेष पहलमा 2061 सालमा लघु घरेलु तथा साना उद्योगको विकास र प्रवर्धनका लागि विशेष कार्यक्रम सञ्चालन गर्न उद्योग मन्त्रालय अन्तर्गत स्थापित लघु घरेलु तथा साना उद्योग विकास कोषमा वार्षिक रूपमा विनियोजन गरेको रकम पर्याप्त कार्यक्रम सञ्चालन गर्न नसकिरहेको हुँदा उक्त कोषमा वार्षिक रूपमा कम्तीमा 15 करोड रकम विनियोजन गर्ने व्यवस्थाका लागि आग्रह गर्दछौँ र यस वर्षको लागि थप रु 5 करोड थप निकासका लागि आग्रह गर्दछौँ। महिला उद्यमशीलता विकास कोष। महिला उद्यमशीलता विकासका लागि महिला उद्यमीहरूद्वारा सञ्चालित उद्योगलाई बिना धितो सुलभ ब्याजमा कर्जा प्रवाह गर्ने उद्देश्यले उद्योग मन्त्रालय अन्तर्गत स्थापना भएको महिला उद्यमशीलता विकास कोषको कार्यक्रम प्रभावकारी कार्यक्रमको रूपमा स्थापित हुँदै गएको र यस वर्षदेखि 77वटै जिल्लामा विस्तार भएको हुँदा उक्त कोषको आकार वृद्धि गर्न थप रु 25 करोड अर्थ मन्त्रालय मार्फत निकास आउने व्यवस्थाका लागि आग्रह गर्दछौँ। पुनरुद्धार कर्जा कोष। विगतको विनाशकारी भूकम्प तथा नाकाबन्दीको प्रभावले प्रताडित उद्योगहरूलाई पुनरुद्धार गर्ने उद्देश्यका साथ अब 2072-73 स्थापित 1 खर्बको पुनरुद्धार कर्जा कोषलाई उद्योगहरूकै पुनरुद्धारमा प्रयोग नगरी अन्यत्र प्रयोग गर्ने व्यवस्था गरिएकोमा सो कोषलाई उत्पादनमूलक उद्योगहरूको पुनर्स्थापना र त्यस्ता उद्योगहरूमा पुनर्लगानीका लागि प्रयोग गर्ने व्यवस्थाका लागि आग्रह गर्दछौँ। च्यालेन्ज फन्ड। पूर्व अर्थमन्त्री विष्णु पौडेलज्यूद्वारा जारी गरिएको बजेटमा इनोभेटिभ आइडिया, नवीन सोच भएका आकर्षक उद्योगहरू स्थापना स्टार्टअपका लागि सहयोग पुर्याउने व्यवस्था गरिएको च्यालेन्ज फन्डलाई पुनर्जीवित गराई निजी क्षेत्रको छाता समेत संस्था समेतको संलग्न गराई सातवटै प्रदेशमा समेटी कार्यान्वयन गराउने व्यवस्थाका लागि आग्रह गर्दछौँ। निर्यात प्रवर्धन गृह। वर्तमान अवस्थाको आयातमुखी अर्थतन्त्रलाई विस्थापित गर्न आयात प्रतिस्थापनका लागि उत्पादनमूलक क्षेत्रलाई सक्रिय बनाउनका साथसाथै निर्यात प्रवर्धन पनि उत्तिकै जरुरी छ। यसका लागि निर्यात प्रवर्धन गृह एक्सपोर्ट प्रमोसन हाउस स्थापना गर्ने अवधारणा धेरै पहिलेदेखि नै कार्यान्वयन गर्न नेपाल सरकार र निजी क्षेत्रको सहकार्यमा निर्यात गृह स्थापना गर्ने कार्यक्रम बनाइएको भए तापनि हालसम्म लागू हुन नसकेको हुँदा सार्वजनिक निजी साझेदारीमा नेपाल घरेलु साना उद्योग महासङ्घले सञ्चालन गर्ने गरी केन्द्रीय स्तरमा एक निर्यात गृह स्थापनाका लागि रु 5 करोड बजेट विनियोजनका लागि आग्रह गर्दछौँ।
लघु र साना उद्योग ग्रामको स्थापना। मुलुकभर करिब 3,50,000 लघु घरेलु साना उद्योगहरू दर्ता भई झन्डै 2,50,000 उद्योगहरू सञ्चालनमा रहेको तथ्यहरू भए तापनि यस्ता उद्योगले कल कारखानाको आकार ग्रहण गर्न नसकी आम जनमानसमा यस्ता उद्योगहरू पहिचानमा नरहेको, आवश्यक भौतिक पूर्वाधारको अभावमा कार्यस्थल व्यवस्थित हुन नसक्दा यस्ता उद्योगमा पुस्ता हस्तान्तरण हुन नसकेको कारणले यस क्षेत्रमा युवाहरूमा आकर्षण सिर्जना गर्न नसकिएको, सरकारले प्रदान गर्ने सेवा सुविधाहरू पुर्याउन कठिन भएको अवस्था विद्यमान छ। प्रचलित औद्योगिक नीति 2067 को दफा 9 को 9(7) मा व्यवस्था भए बमोजिम लघु घरेलु तथा साना उद्योगग्राम स्थापना गर्न औद्योगिक पूर्वाधार विकास गर्ने कार्यक्रममा अग्रसर देखाउने स्थानीय निकायलाई खर्चको अनुपातमा अनुदान रकम वृद्धि गर्ने व्यवस्था रहेको र महासङ्घको विशेष आग्रहमा सम्माननीय प्रधानमन्त्रीज्यूले सबै स्थानीय तहमा औद्योगिक ग्रामहरू स्थापना गरिने भन्ने घोषणा गरिसकेको परिप्रेक्ष्यमा यसको कार्यान्वयनको थालनी वर्तमान संवैधानिक व्यवस्थालाई समेत आत्मसात गर्दै हामी जस्ता छाता संस्थाहरूको सहकार्यमा यस वर्षमा कम्तीमा पनि 100वटा स्थानीय तह पालिकाहरूमा साना उद्योगग्राम स्थापनाका लागि प्रति पालिकाहरू 1 करोड बजेट व्यवस्थापन गरी कार्यान्वयनको प्रक्रियामा लैजाने व्यवस्थाका लागि आग्रह गर्दछौँ। यसै सन्दर्भमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घ खोटाङ जिल्ला शाखाले आवश्यक जग्गा खरिद गरी पहल गरिसकेको र महासङ्घका जिल्ला शाखाहरूसँगको सहकार्यमा त्रियुगा नगरपालिका उदयपुर, इटारी उपमहानगरपालिका सुनसरी र विराटनगर महानगरपालिका मोरङले उद्योगग्राम स्थापनाका लागि पहल सुरु गरेको सूचना जानकारीका लागि अनुरोध छ। प्रदेश स्तरीय औद्योगिक क्षेत्रको स्थापना। सङ्घीय संरचनाहरूको सातवटै प्रदेशमा कम्तीमा एक एकवटा औद्योगिक क्षेत्र स्थापना गरी औद्योगिक विकासलाई तीव्रता दिन आवश्यक देखिएको सन्दर्भमा एकै खालका उद्योगहरू एकै स्थानमा रहँदा उत्पादन लागत घट्ने र उत्पादकता बढ्ने तथा श्रमिकहरूले पनि सङ्गठित रूपमा कारखानामा काम गर्न पाउने हुँदा उद्योगले संस्थागत स्वरूप ग्रहण गर्ने भएकोले आगामी वर्षबाटै यो कार्यको थालनी गर्ने गरी बजेट विनियोजनका लागि निर्देशन हुन अनुरोध गर्दछौँ। स्वदेशी वस्तु बिक्री बजार। स्वदेशी उत्पादनहरूको बजार विस्तार गर्न सार्वजनिक निकायमा स्वदेशी वस्तु खरिद सम्बन्धी निर्देशिका जारी भएको तर स्वदेशी वस्तु खरिद गर्ने छुट्टै बजार नभएको हुँदा काठमाडौँमा एक स्वदेशी वस्तु बिक्री बजार आवश्यक भएको हुँदा मैतीदेवी स्थित घरेलु तथा साना उद्योग विकास समितिको स्वामित्वमा रहेको 10 रोपनी जग्गामा सार्वजनिक निजी साझेदारीमा स्वदेशी वस्तु बिक्री बजार स्थापना गर्नका लागि मोबिलाइजेसनका लागि रु 1 करोड व्यवस्था गरी सो जमिन नेपाल घरेलु तथा साना उद्योग महासङ्घ लगायतका संस्थाहरूलाई न्यूनतम मूल्यको लिजमा उपलब्ध गराउने व्यवस्थाका लागि आग्रह गर्दछौँ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग। आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने आवश्यकता महसुस गरी निजी क्षेत्रका छाता संस्था समेतको सहकार्यमा नेपाल सरकारद्वारा मिति 2071 वैशाख 17 गते जारी गरिएको सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग सम्बन्धी निर्देशिका 2071लाई कडाइका साथ लागू गर्न नेपाल सरकारद्वारा आवश्यक निर्देशन जारी गराउन तत्काल पहल गरिदिन आग्रह गर्दछौँ। साथै स्वदेशमा उपलब्ध भएसम्म सार्वजनिक निकायले स्वदेशी वस्तु नै खरिद गर्नुपर्ने व्यवस्थालाई बाध्यकारी बनाउनका लागि पहल गरिदिन हार्दिक आग्रह गर्दछौँ। निर्यात प्रोत्साहन। निरन्तर वृद्धि भइरहेको व्यापार घाटालाई कम गर्न निर्यात वृद्धि गर्न अपरिहार्य भएको हुँदा छिमेकी मुलुक भारत र चीन लगायतका देशहरूले व्यवस्था गरेको निर्यात प्रोत्साहन सुविधा अनुरूप नै नेपाली मौलिक उत्पादनहरूको निर्यात वृद्धि गर्न त्यस्ता वस्तुमा भएको आन्तरिक मूल्य अभिवृद्धिको आधारमा गणना हुने गरी 15% नगद अनुदान दिने व्यवस्थाका लागि पहल गरिदिन आग्रह गर्दछौँ। यो व्यवस्था निर्यात गृह र निर्यातकर्ताहरूको हकमा भने आधा निर्यातकर्ताले र आधा उत्पादनकर्ताहरूले पाउने व्यवस्था गर्न अनुरोध गर्दछौँ। भूकम्पबाट सङ्कुचित हाम्रो अर्थतन्त्रलाई सहयोग पुर्याउने उद्देश्यले संयुक्त राज्य अमेरिकाको सरकारले नेपाललाई प्राथमिकतामा राखी कर छुट दिएका विभिन्न 77वटा वस्तुहरूको बारेमा उद्यमी अनभिज्ञ रहेको हुँदा यस्ता वस्तुहरूको नमुना विकासका लागि नेपाल घरेलु तथा साना उद्योग महासङ्घलाई बजेट उपलब्ध गराई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको व्यापार तथा निकासी प्रवर्धन केन्द्र मार्फत संयुक्त राज्य अमेरिकामा 77 वस्तुको प्रवर्धन गर्ने उद्देश्यका साथ एक देशीय व्यापार मेला आयोजना गर्न आवश्यक रु 10 करोड बजेट व्यवस्थाका लागि आग्रह गर्दछौँ। ब्राजिलमा सम्पन्न WTO ministerial बैठकमा इन्टरनेट व्यापार ई-कमर्सलाई पनि वर्किङ एजेन्डामा समावेश भएको सन्दर्भमा नेपाली उत्पादनहरूलाई विश्व बजारमा पहुँच पुर्याउने उद्देश्यका साथ नेपाल घरेलु तथा साना उद्योग महासङ्घले विकास गरिरहेको व्यावसायिक पोर्टल मेरै नेपालको .com विकास गर्न आवश्यक रकम रु 1 करोड मध्ये रु 50 लाख अनुदानका लागि अनुरोध गर्दछौँ। लघु घरेलु तथा साना उद्योगको कच्चा पदार्थको स्रोत भनेकै कृषि र गैर काष्ठजन्य वनोपज भएको हुँदा सरकारी तथा सार्वजनिक जग्गामा सञ्चालित अल्पकालीन कृषि बजारहरूलाई व्यावसायिक ढङ्गले सञ्चालन गर्न कृषि, पशुपन्छी, सहकारी तथा वन मन्त्रालयको समेतको समन्वयमा स्थायी कृषि बजार तथा उद्योग तथा लगानी प्रबन्धन बोर्ड मार्फत कार्यक्रम अगाडि बढाउन पहल हुनका लागि अनुरोध गर्दछौँ। साथै भक्तपुरको लोकन्थली स्थित मनोरा खोला किनारमा कृषि विकास मन्त्रालयको मातहतमा रहेको 58 रोपनी जग्गामा अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक कृषि बजार निर्माण गर्ने आवश्यक बजेटको व्यवस्थाको लागि आग्रह गर्दछौँ। अव्यवस्थित रूपमा सडक पेटीमा व्यवसाय गर्ने एवं अनौपचारिक रूपमा उद्यम सञ्चालन गर्ने उद्योगी व्यवसायलाई दर्ता गरी करको दायरामा ल्याउन र त्यस्ता व्यवसाय र उद्यमीहरूलाई तोकिएको स्थानमा तोकिएको समयमा बजार सञ्चालन गराई व्यवस्थित गर्न छाता संस्थाहरूको सहकार्यमा आवश्यक नीति निर्णय हुनका लागि अनुरोध गर्दछौँ। अर्थ मन्त्रालय अन्तर्गत रहेको राजस्व परामर्श समितिमा विगतमा लामो समयदेखि नेपाल घरेलु साना उद्योग महासङ्घको प्रतिनिधित्व रहँदै आएकोमा बीचमा केही कारणले गर्दा उक्त समितिमा महासङ्घको प्रतिनिधित्व हटाइएको हुँदा उक्त समितिमा यस महासङ्घको स्थायी प्रतिनिधित्वको व्यवस्थाका लागि अनुरोध गर्दछौँ।
धन्यवाद साथीहरू। अहिले हामी अर्को वर्षको बजेटमा प्रवेशै गरेका छैनौँ। आज 4 बजे यसै वर्षको बजेटको अर्धवार्षिक समीक्षा छ। हामी कहाँ छौँ भन्ने नै थाहा छैन। हामी कहाँ छौँ भन्ने थाहा नभई कसरी अघि बढ्ने भन्ने थाहा हुँदैन। तर यहाँहरूले उठाउनुभएका जेन्युन कुराहरू छन्, त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ। गर्ने क्रममा सहकार्यबाट कसरी गर्ने, सरकारको एकतर्फीबाट कसरी गर्ने, त्यसमा हामी फेरि बजेट सत्रमा यहाँहरूलाई बोलाउन छलफल गर्नेछौँ। यहाँहरूको सुझावको लागि धन्यवाद।